हेलो साथीहरू, नमस्ते। तपाईलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। आज यो युट्युब भिडियो मार्फत म तपाईहरूलाई तपाईको मोबाइलमा भएको अडियोमा तपाईले चाहनु भएको कुनै पनि फोटो अथवा तपाईको आफ्नो फोटो कसरी एड गर्न सक्नुहुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। तपाईहरू देख्न सक्नुहुन्छ तपाईको कम्प्युटरमा अथवा तपाईको मोबाइलमा कुनै गीत प्ले गर्यो भने त्यो गीतको पछाडि ब्याकग्राउन्डमा कुनै इमेज आइरहेको हुन्छ, तपाईले देख्न सक्नुहुन्छ। त्यो कसरी बनाउन सकिन्छ त्यसको बारेमा म तपाईहरूलाई सिकाउन गइरहेको छु। यदि त्यो तपाईहरूले गराउन चाहनुहुन्छ भने अन्तिम समयसम्म मेरो यो भिडियोलाई हेर्नुपर्ने हुन्छ। र साथीहरूसँग म सानो अनुरोध गर्न चाहन्छु कि अहिलेसम्म तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन र अहिलेसम्म तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर मसँग कनेक्ट रहन सक्नुहुन्छ। यसैगरी यो नोटिफिकेसन बेल आइकनलाई क्लिक गरेर मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन पनि सबैभन्दा पहिला यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। ओके साथीहरू, सुरु गरौँ। आज म कुरा गर्दै थिएँ कि अडियो एमपी3मा कसरी हामीले फोटो एड गर्न सकिन्छ हैन, म्युजिक प्लेयरबाट बजाउँदा कसरी ब्याकग्राउन्डमा त्यो अडियोको साथमा फोटो प्ले हुन्छ त्यो हामीले कसरी गर्न सक्छौँ त्यो सिकाउन गइरहेको छु। ओके, त्यसको लागि तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसन तपाईले गुगलको प्ले स्टोरमा सजिलैसँग भेटाउन सक्नुहुन्छ। ओके, आउनुहोस् गुगलको प्ले स्टोर खोलौँ। त्यसपछि गुगलको प्ले स्टोरमा सर्च गर्नुहोस् अडियो एमपी3 कटर मिक्स्ड भनेर सर्च गर्नुहोस्। र साथीहरू तपाईले देख्न सक्नुहुन्छ मेरो यहाँ थर्डमा देखाएको छ। यो लोगोलाई तपाईले राम्रोसँग हेर्नुहोला। Audio MP3 cutter mix converter and ringtone maker भनेको छ। यसको लोगो राम्रोसँग तपाईले हेर्नुहोला। मैले यो अलरेडी डाउनलोड गरेर इन्स्टल गरिसकेको छु। तपाईले यसलाई सजिलैसँग डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। र साथीहरू, अहिलेसम्म 4.5 को रेटिङ रहेको छ यसको, अत्यन्त राम्रो रेटिङ मान्नुपर्छ यसलाई। र अहिलेसम्म 10 मिलियनले डाउनलोड गरिसक्नु भएको छ यसलाई। र चाहिँ यसको रिभ्यू कमेन्ट पनि राम्रो छ, तपाईले एकचोटि हेर्न सक्नुहुन्छ। र यसबाट तपाईले फोटो मात्रै एड गर्ने होइन, रिङटोन पनि बनाउन सक्नुहुन्छ, दुईटा अडियोलाई मिक्स गर्न पनि सक्नुहुन्छ, अनि मर्ज अडियो होइन, अडियोलाई मर्ज पनि गर्न सक्नुहुन्छ, त्यसपछि अडियो कन्भर्ट पनि गर्न सक्नुहुन्छ। थुप्रै यसमा फङ्सनहरू छ यो एप्लिकेसनमा, तपाईले आफ्नो इच्छा अनुसार यसलाई युज गर्न सक्नुहुन्छ। आज म तपाईहरूलाई एमपी3मा कसरी ब्याकग्राउन्डमा फोटो एड गर्ने त्यसको बारेमा म सिकाउन गइरहेको छु। ओके, आउनुहोस् यसलाई ओपन गरौँ। जब ओपन गर्नुहुन्छ साथीहरू, त्यसपछि सजिलैसँग यो ओपन हुन्छ। तल तपाईले देख्न सक्नुहुन्छ trim audio, mix audio, merge audio, tag editor, record, audio converter, video to audio, my creation भनेको छ है। यसबाट भिडियोबाट अडियोलाई कन्भर्ट पनि गर्न सकिन्छ। यसको फङ्सनहरू तपाईले एकचोटि सरर हेर्नुभयो भने सजिलैसँग बुझ्नुहुन्छ साथीहरू। आज म तपाईहरूलाई कसरी एमपी3मा फोटो एड गर्ने त्यो सिकाउन गइरहेको छु। त्यसको लागि तपाईले देख्न सक्नुहुन्छ यो ट्याग एडिटरमा तपाई जानुपर्ने हुन्छ। ओके, आउनुहोस् यसमा क्लिक गरौँ। जब यसलाई क्लिक गरिन्छ त्यसपछि तपाईले यहाँ एउटा गीत सिलेक्सन गर्नुपर्ने हुन्छ। अर्थात् तपाईले जुन गीतमा आफ्नो फोटो राख्न चाहनुभएको छ त्यो गीत तपाईले यहाँ सिलेक्सन गर्नुपर्ने हुन्छ। ओके, आउनुहोस् एउटा गीत सिलेक्सन गरौँ। मैले यो गीतलाई सिलेक्सन गरेँ। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ टाइटल यहाँ अलरेडी जे छ त्यो आउँछ, यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। आर्टिस्टमा होइन यो गीत कसले गाएको हो, कसले कम्पोज गर्यो होइन, एरेन्ज कसले गर्यो त्यो पनि तपाईले यहाँ लेख्न सक्नुहुन्छ। एल्बमको नाम लेख्न सक्नुहुन्छ, जेनर यो कुन टाइपको गीत हो होइन, पप, आधुनिक, रक पप होइन, त्यो सबै तपाईले यहाँ उल्लेख गर्न सक्नुहुन्छ। त्यसपछि कम्पोजर को हो होइन, त्यसपछि तल इयर भनेको छ होइन, यो कुन इयरमा यो तपाईले पब्लिस गर्नुभयो अथवा कुन इयरमा तपाईले यो सङ बनाउनु त्यो लेख्न सक्नुहुन्छ। डिस्क नम्बर, ट्र्याक नम्बर सबै लेख्न सक्नुहुन्छ। एल्बम आर्टिस्ट भनेको छ होइन, यसमा चाहिँ तपाईले फोटो राख्न सक्नुहुन्छ। ओके, यसको लागि फोटो राख्नको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो बक्सको, ठुलो बक्सको साइडमा दुईटा सानो इमेजको फोटो, इमेजको आइकन देखाइरहेको छ, यसमा क्लिक गर्नुहोस्। यसपछि यसले तपाईलाई साथीहरू सिधै तपाईको ग्यालरीमा लिएर जान्छ। ओके, मेरो ग्यालरीमा लक छ, मैले यसलाई अनलक गर्छु। र तपाईले यो सिधै ग्यालरीमा लिएर गइसकेपछि तपाईले अब तपाईको इच्छा अनुसारको फोटो तपाईले यहाँ एड गर्नुपर्ने हुन्छ। ओके, आउनुहोस् एउटा फोटो एड गरौँ। म यो एल्बममा जान्छु, त्यसपछि मैले एउटा फोटो एड गर्छु।
ओके, यो फोटो मैले सिलेक्सन गरेँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एल्बम आर्टिस्टको साइडमा बक्समा फोटो आइसकेको छ। अब यसलाई सजिलैसँग तपाईँले सेभ गरिदिनुहोस्, हाम्रो काम बन्छ। ओके, सेभ गरौँ। ओके, पर्सेन्ट भइसकेको छ र यो हाम्रो काम सकिसकेको छ। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँ प्ले बटन आइरहेको छ। अब मैले यसलाई प्ले गरेँ भने त्यो गीत बज्छ र त्यो गीतमा हाम्रो फोटो पनि एड भइसकेको छ। ओके, आउनुहोस् यसलाई एकचोटि प्ले गरेर सुनौँ। ओके साथीहरू, तपाईँले सुनिसक्नु भएको छ, गीत प्ले भइरहेको छ र गीतको पछाडि मैले मेरो फोटो एड गरेको थिएँ र यो फोटो पनि आइसकेको छ। यसरी तपाईँले अडियोमा कुनै पनि आफूले मन परेको फोटो अथवा आफ्नो फोटो चाहिँ एड गर्न सक्नुहुन्छ। हामीले देखिरहेको हुन्छौँ कतिपय गीतमा यस्तो हुन्छ। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेको छ, थोरै भए पनि यो भिडियोले तपाईँलाई हेल्प गरेको छ भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। तपाईँ जस्तै अरू थुप्रै साथीहरू हुनुहुन्छ जसलाई यसको बारेमा थाहा नहुन सक्छ, उहाँसम्म पुर्याउनको लागि तपाईँले हेल्प गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरेर मसँग कनेक्ट रहन सक्नुहुन्छ। Okay, thank you.